एउटा क्वेसन सोधिएको छ कि पार्टनरसिप बिजनेसमा पार्टनरले मिसम्यानेजमेन्ट गरेर धोका दिएको छ वा फसायो भने के गर्ने? यस्तो कुराले बिजनेस र पार्टनरको रिलेसन दुवैमा धेरै असर पर्ने गर्छ। फर्स्टमा त तपाईँले डिटेलमा सिचुएसन एसेस गर्नुपर्छ। पत्ता लगाउनु पर्यो कि मिसम्यानेजमेन्ट फाइनेन्सियल पैसाको छ वा व्यवसाय राम्रोसँग चलाउन नसकेको कारणले गर्दाखेरि अपरेसनमा भएको हो वा लिगल कम्प्लायन्सहरू टाइममा पुरा नगरेको कारणले भएको हो, जस्तै टाइममा अडिट, ट्याक्स पेमेन्ट, रजिस्ट्रेसन, रिन्युअलहरू नगरेको कारणले भएको हो वा ल्याक अफ स्ट्राटेजिक डिसिजनको कारणले भएको हो। त्यसको लागि पार्टनरसिप did, company हो भने एमओए, एओए, रिलेटेड एक्ट, रुल्सहरू, गाइडलाइन्सहरू एक्सेट्रामा के छ र त्यो अनुसार कम्पनीले फलो गरेको छ कि छैन, त्यसको लागि फ्याक्ट्सहरू ग्यादर गर्नुपर्छ, जस्तै भाउचर, बिल्स, ब्याङ्क स्टेटमेन्ट्स, अरू डकुमेन्ट्सहरू, फाइनेन्सियल स्टेटमेन्ट्स, इमेल्स र अरू जति पनि मिसम्यानेजमेन्टसँग सम्बन्धित इभिडेन्सहरू छ त्यो सबै। आफैले यो डकुमेन्ट्सहरू सङ्कलन गर्न असमर्थ हुनुहुन्छ भने इन्भेस्टिगेटर पनि हायर गर्न सक्नुहुन्छ। यसको लागि लयर, सिए वा कुनै क्यापेबल व्यक्ति वा संस्थालाई हायर गर्न सक्नुहुन्छ। यो इभिडेन्सहरूले डिटरमाइन गर्न मद्दत गर्छ कि यो निग्लिजेन्स हो वा इन्कम्पिटेन्स वा जानी जानी रङ डुइङ वा फ्रड गरिएको छ। त्यसपछि पार्टनरहरूबीच फर्मल मिटिङ बस्नु र आफ्नो कुरा राख्नुहोस्। हात हालहालको सिचुएसन नआओस् भन्ने कुराको ध्यान राख्नु। पार्टनर्सहरूबीच यो डिस्क्लोज गर्नुहोस् कि कस कसको कारणले बिजनेसमा के के प्रभाव परेको छ। नेक्स्ट स्टेपमा पार्टनरसिप did राम्ररी रिभ्यू गर्नु, हेर्नु कि डिसिजन मेकिङको अथोरिटी को कोसँग छ, प्रफिट सेयरिङ रेसियो के कस्तो छ, कुन कुन पार्टनरको रिस्पोन्सिबिलिटी के छ, पार्टनर बाहिरिँदा वा सेयर किन्दाको टर्म के छ, अपरेसनल, फाइनेन्सियल, इन्भेस्टिङ डिसिजन लिँदाखेरि कुन प्र्याक्टिसले भएको हो, रुल्सहरू फलो गरेको छ कि छैन इत्यादि बुझ्न मद्दत गर्छ। त्यसपछि तपाईँसँग दुई तिनवटा अप्सन हुन्छ: बिजनेसलाई सुधार गरेर चलाउने, बाहिरिने वा अर्कोको सेयर पनि किन्ने अनि चलाउने। एक्जिस्टिङ पार्टनरसँग नै बिजनेस कन्टिन्यू गर्ने सहमति भयो भने करेक्टिभ मेजर्स इम्प्लिमेन्ट गर्नुपर्छ, जस्तै फाइनेन्सियल कन्ट्रोल बलियो बनाउने, समय समयमा रेगुलर अडिटसँगै अर्को इन्टर्नल अडिटर वा इन्भेस्टिगेटर हायर गरेर operational audit, management audit, due diligence audit गराउने। अब त्यो बिजनेसको वर्थ कति छ त्यसमा भर पर्छ। वा निड भएको बेला प्रोफेसनल म्यानेजर वा एडभाइजर पनि ल्याउन सक्नुहुन्छ। पछि यस्तो मिसम्यानेजमेन्ट नहोस् त्यसको लागि इन्टरनल प्रोसेस रिस्ट्रक्चर पनि गर्नुपर्ने हुन्छ। पार्टनरसिप डिडमा अकाउन्टेबिलिटीको क्लाउजेसहरू कडा राखेर अपडेट गर्न सक्नुहुन्छ। Use regular reporting and audit, decision making चेकको लागि छुट्टै मेकानिजम पनि बनाउन सक्नुहुन्छ। अर्को त्यो बिजनेसबाट एक्जिट हुने वा बाइआउटको अप्सन पनि चुज गर्न सक्नुहुन्छ। अब त्यसको लागि पार्टनर बिच निगोसिएट गर्नु, अरूको सेयर किन्ने वा तपाईँ बाहिरिने र फेयर सेटलमेन्टको लागि भ्यालुएसन मेथडहरू प्रयोग गर्नुपर्छ। एक्सट्रिम केसमा त्यो पार्टनरसिप डिजल्भ वा बन्द गर्नुपर्ने सिचुएसन पनि आउन सक्छ। अब यदि त्यो एसेसमेन्ट वा इन्भेस्टिगेसनमा मिसम्यानेजमेन्टले गर्दा लस वा फ्रड भएको पत्ता लाग्यो भने वकिलसँग कन्सल्ट गरेर लिगल अप्सनहरू पत्ता लगाउनु पर्ने हुन्छ। दायित्वहरू रिभ्यू गर्नुपर्छ, लोन वा अरू फाइनेन्सियल अब्लिगेसनहरू हुन सक्छ। त्यस कारणले यो सबै प्रोसेसको डकुमेन्टेसन धेरै जरुरी हुन्छ, पछि यदि आफूलाई केस अफ डिस्प्युटबाट जोगाउनु छ भने। So documentation is very important. यही कुराहरू गर्न सक्नुहुन्छ।